आँसुको थोपा बगाएर आफूलाई कमजोर नबनाऊ बहिनी। अब हामी पनि शक्तिशाली बन्नुपर्छ।
योसँग डराउनु पर्दैन बहिनी। यो पनि हामी जस्तै समाजसँग हार खाएर बसेकी महिला हो। अहिले जाँड खाएर सुतेकी छे। अहिले ठिक भयो बहिनी?
अँ दिदी, अहिले चाहिँ ठिक भयो।
खरे गाउँको रत्ने र कुन्तीको छोरीलाई पेट बोकाएर तैँले पनि राम्रो गरिस् बाबु।
मैले होइन बुवा, प्रतापले हो।
यत्रो सामान किन्ने पैसा कहाँबाट लिएर आयो?
त्यही बिहेको साडी बेचेर ल्याएको दिदी।
कराई ल्याएपछि फिर्ता लगाउँदैन जाने छैन।
त्यो शिशिरे भनेको मेरो शत्रु हो र शत्रुको बच्चा पनि शत्रु नै हुन्छ। सक्कुको गर्भमा हुर्किँदै गरेको त्यो शिशिरेको बच्चालाई अब मारेर म सक्कुसँग बिहे गरेर बस्छु।
कसले तपाईँको यस्तो हालत बनायो?
कसले हुनु नि, तिम्रै छोरीले।
के छ हौ सावित्री तेरो हालखबर? आजकल भेट पनि हुन छोड्यो त।
आज तल हानेकी छु, अर्कोचोटि पनि यता आइस भने माथि हानेर तेरो गर्दन चियाइदिन्छु।
पख, यसको परिणाम भोग्छेस्, छिट्टै भोग्छेस्।
के गरेको बहिनी तिमीले यस्तो? झन् मैले तिमीलाई केही पनि काम नगर, तिमी आराम गर भनेको होइन, किन यति बिहानै गिट्टी कुट्न थालेको?
पैसा जम्मा गर्न दिदी, हाम्रो छापरमा केही खानेकुराहरू नै छैन। आज झन् धेरै गिटी कुटेर जम्मा गर्छु भन्ने सोचेको थिएँ। गिटी कुट्दा कुट्दै औँलामा लाग्यो, तर पनि दुखेको छैन दिदी।
नजानेको काम गर्नु हुँदैन, गाह्रो हुन्छ। त्यही माथि तिमी दुई जिती छेउ। यस्तो अवस्थामा तिमीले काम गर्यौ भने तिम्रो बच्चालाई असर गर्छ।
काम नगर्दा चाहिँ असर पर्छ दिदी।
कसरी?
काम गरेन भने भोक भोकै बस्नुपर्छ। मैले खान पाइनँ भने यसले पनि खान पाउँदैन। त्यही भएर जति सक्दो धेरै काम गरेर पैसा जम्मा गर्नुपर्छ दिदी हामीले।
हुन्छ बहिनी, तर म तिमीलाई यस्तो गाह्रो काम गर्नै दिन्न। तिमी त पढी लेखेकी छेउ, राम्रो काम पाउँछौ। बरु तिम्रो लागि राम्रो काम खोज्न जाउँ।
काम खोज्न जाँदा पढेको सर्टिफिकेट माग्छन् दिदी। मेरो सर्टिफिकेट सबै आमाले च्यातिदिनु भयो। अब अरू नै काम गरेर पैसा जम्मा गरेर नयाँ सर्टिफिकेट निकाल्नुपर्छ।
गाह्रो, तिमी जस्तो पढे लेखेको मान्छेलाई पनि गाह्रो, म जस्तो नपढेको मान्छेलाई पनि गाह्रो। यो देशमा काम गरेर खान धेरै गाह्रो।
विदेश जान पनि गाह्रो छ नि दिदी, नत्र म उतै गएर पैसा धेरै जम्मा गरेर ल्याउँथेँ नि।
यदि तिमी विदेश गएर धेरै पैसा कमाएर ल्यायौ भने त तिम्री आमाले तिमीलाई धेरै माया गरेर घरमै राख्थिन् होला है बहिनी।
पैसालाई चाहिँ भित्र राख्थिन्, मलाई चाहिँ बाहिर लगेथिन्। मेरी आमालाई म कहिले पनि मन परेन। मलाई जन्माउने बेलामा छोरा होस् भनेर भगवान्सँग प्रार्थना गर्नुभएको थियो रे। झुक्किएर म जन्मिएँ। जन्मेदेखि आमाको माया कस्तो हुन्छ भनेर अहिलेसम्म महसुस गर्न पाएको छैन।
तिमीले तिम्रो आमाको मायाको महसुस गर्न नपाए पनि के हो त बहिनी, तिमी आफै आमा बन्दैछौ। तिमीले आफ्नो बच्चालाई मायाको महसुस गराऊ।
जन्मेपछि म पनि यसरी नै स्कुल लैजान्छु दिदी, तर छोरी चाहिँ नजन्मोस्, त्यसले पनि हामीले जस्तै दुःख पाउँछ।
किन? छोराछोरी जे भए पनि राम्रोसँग पढाएर ठुलो मान्छे बनाउनु पर्छ बहिनी, त्यसपछि त सबैले इज्जत गर्छन्। तर के गर्नु, मैले मेरो छोरालाई स्कुल भर्नै गर्न सकेकी छैन।
ओइ सावित्री, तँलाई मैले अस्ति सापटी दिएको 50 रुपियाँ फिर्ता ले त, मेरो छोरीलाई स्कुलमा खाना खानलाई पैसा भएन।
हामीसँग पैसा नभएर त हामी भोकै छौँ। हामीसँग 50 रुपियाँ भएको भए त थोरै चामल ल्याएर भए पनि भात पकाएर खान्थ्यौँ।
हेर हेर, लाज नभए कि नकचरी कसरी बोल्न सकेको होला? पैसा माग्न आउने बेलामा त एक हप्तामै फिर्ता गरिदिन्छु भनेर रुँदै माग्न आएकी थिइस् त, अहिले फिर्ता गर्ने बेलामा चाहिँ बाना बनाउँछेस्।
बाना बनाएको होइन दिदी, हामीसँग पैसा नभएर नै हो।
हो, हामीसँग पैसा नभएरै हो। पैसा भएको भए त म आफै दिन आउँथेँ। तपाईँ यहाँसम्म आइराख्नै पर्दैन थियो। मसँग पैसा भएपछि म आफै ल्याइदिन्छु। अहिले तपाईँ जानुहोस्।
किन जाने? म मेरो पैसा नलिकन यहाँबाट जाँदै जाँदिनँ। मेरो पैसा खुरुक्क नदिए। लाज नभएकी लबस्तरी, पैसा माग्ने बेलामा चाहिँ म्याउ म्याउ बिरालो परेर जस्तो गरेर मागेर यस्तो माग्ने, अहिले चाहिँ बाघ जुक्रे जुक्रिन सक्ने। लाज नभएकी लबस्तरी, शरम नभएकी।
जाबो 50 रुपियाँको लागि हात हाल्ने, मान्छे मार्न खोज्ने, ठुक्क तपाईँको बुद्धि। भोलि तपाईँको पैसा म ब्याजसहित तिर्छु। अहिले जानुहोस् तपाईँ यहाँबाट।
भोलिसम्म मेरो पैसा तिरेनौ भने तिमीहरू दुईजनालाई मारेर यही खोलामा बगाइदिन्छु। हिँड छोरी,
बहिनी, भोलिसम्म हामीले पैसा कहाँबाट ल्याउने? हामीलाई कसले दिन्छ र?
भगवान्ले जसको कोही हुँदैन त्यसको भगवान हुन्छ। भोलि कतै न कतैबाट पैसाको जोड हुन्छ। भगवान्प्रति विश्वास राख्नु दिदी।
ओ सावित्री, बिहेमा भाँडा माझ्ने मान्छे चाहिएको छ। दिनभरि भाँडा माझेको 200 रुपियाँ र खाना पनि दिन्छु। जान्छेस् त?
जान्छु। ओइ, तैँले मलाई 50 रुपियाँको लागि हेपी कि होइनस्? हातपात गरे कि होइनस्? भोलि होइन, आज बेलुका लिन आइज, म तँलाई ब्याजसहित दिन्छु। अनि मलाई कसरी हेप्छस् हेर्छु म पनि जाठी।
मसँग ठुलो छोरा नबोल, नत्र मर्छेस्।
इस मार्छेस्।
बेजती।
त्यो टाउको दुख्ने गरी भुत्लाएर मोरी, त्यसको हात त ठनक्क भाँच्ची जाओस्।
भाँडा माझ्न कहाँ जानु पर्ने हो? जाउँ हिँड्नुहोस्।
दिदी म पनि जान्छु।
तिमी दुई जिउकी छेउ, यस्तो बेलामा हिँड्नु हुँदैन। है आराम गरेर बस। म गएर भाँडा माझ्छु अनि पैसा र खानेकुरा लिएर आउँछु। त्यसपछि दिदीबहिनी सँगै बसेर पेटभरि खानुपर्छ।
म पनि गएर भाँडा माझेँ भने धेरै पैसा आउँछ दिदी। दुईजनाले भाँडा माझ्यो भने 400 रुपियाँ आउँछ। फेरि अहिले हामीलाई एक एक रुपियाँको पनि धेरै महत्त्व छ दिदी।
तिम्रो स्वास्थ्यको पनि त महत्त्व छ नि बहिनी।
म बरु बिस्तारै बल नपर्ने गरी काम गर्छु, मैले भनेको मान्नु। काका, हामी दुईजनाले भाँडा माझ्न मिल्छ?
मिल्छ, किन नमिल्नु? गाउँमा काम गर्ने मान्छे नपाएको बेलामा झन् दुई दुईजनाले चाहिँ काम गर्दा सजिलो हुन्छ। ल छिटो हिँड जाउँ।
सधैँ यस्तै काम पाइरहने हो भने खाना लाउनको दुःख हुन थियो होला है दिदी।
त्यही त बहिनी, एउटै केटाले बिहे गरिराख्यो भने त हामीले नि काम पाइराख्थ्यौँ है।
हामीले काम पाएर के गर्नु, त्यस्तो केटाको श्रीमतीले दुःख पाउँछ।
दुःख भन्ने कुरा बाँचुन्जेल कहिले पनि सकिँदैन बहिनी।
दुःख पनि सहन सक्ने र सहन नसक्ने खालको हुन्छ नि दिदी।
हाम्रो दुःख त सहनै नसक्ने खालको छ बहिनी। हामीलाई त कसैले मान्छे नै गन्दैनन्, पशुलाई जति पनि गन्दैनन्।
अब हामीले टन्न पैसा कमाएर घर गाडी किनेर चिटिक्क परेर हिँडेपछि सबैले गन्छन्।
ल्याउ, तिमीहरूलाई दिने भने पैसा राखिहाल त, म अहिले कता कता डुलिरहनु पर्ने हुन्छ, भेट नहुन सक्छ।
हाम्रो हात त फोहोर छ, यहाँ राखिदिनु न।
ल यहाँ राखिदिएछ।
बरु खाना खाएर भाँडा माझ्न पाए नि हुन्थ्यो। काम गर्दा गर्दा भोकले पेट बटारिरह।
काम गर्न आएको मान्छे कामतिर ध्यान दिने, पेटतिर ध्यान दिने होइन। ल म एकछिनपछि आउँछु।
छिटो छिटो भाँडा माझेर सकौँ अनि खाउँला नि हुन दिदी।
हुन्छ बहिनी, तर यो बे कसको होला है? मलाई त कस्तो बेहुला बेहुली हेर्न मन लाग्यो।
त्यो बेहुला बेहुली हेरेर पैसा आउँदैन, बरु यो भाँडा हेरे पनि पैसा आउँछ। पर्दैन हेर्न, छोडिदिनु दिदी।
एकचोटि साह्रै हेर्न मन लागेको थियो, कस्तो होला बेहुला?
अब यसै गरी नै बिहेहरूमा भाँडा माझ्ने काम गर्दै हिँड्नुपर्छ दिदी। अब को कसको बिहे हुँदैछ पत्ता लगाउनु पर्छ। त्यसपछि त टन्न पैसा कमाएर हाम्रो छाप्रोमा पनि ढोका हालेर कोठा बनाएर खुसीसँग बस्नुपर्छ है दिदी। किन नबोल्नु भयो दिदी?
मेरो श्रीमानमाथि हात उठाउन खोज्ने को होस् त?
मेरो गर्भमा हुर्किँदै गरेको शिशिरको बच्चाको आमा हुँ म। शिशिर, तिमीले किन यस्तो गर्यौ? मलाई किन धोका दियौ?
यहाँ आँसु बगाएर नबस। किन आएको त यहाँ? कसले दियो तँलाई हाम्रो बिहेको निम्तो? निम्तो न सिम्तो, निम्तो नै नगरेको ठाउँमा त्यत्तिकै आउनु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन? खुरुक्क जा यहाँबाट।
किन जाने? जान्न, म शिशिरसँगै बस्छु।
एउटा विवाहित पुरुषसँग सँगै बस्छु भन्न लाज लाग्दैन?
तिमीलाई पनि एउटालाई माया गरेर अर्कोसँग बिहे गर्न लाज लाग्दैन?
मेरो श्रीमानमाथि हातपात गरेको तैँले? तँ डोकिनलाई अझ नमरी छोड्दैन नि।
यो मेरो बहिनी हो। मेरो बहिनीलाई जसले हात हाल्छ म त्यसको हात भाँचिदिन्छु।
हात त यसको भाँच्नै पर्छ।
झगडा नगर नानी, झगडा नगर, झगडा नगर, झगडा गरेर सक्छ समस्याको समाधान हुँदैन।
नगर भने
झगडा नगर, झगडा नगर, झगडा नगर,
झगडा नगर,
ए नानी, झगडा नगर, झगडा नगर, झगडा गरेर हुँदैन नि।
झगडा नगर, झगडा नगर, झगडा नगर। फेरि पनि यसरी हातपात गर्यौ भनेदेखि म जतिको नराम्रो कोही हुँदैन नि। छोरी, तेरो गलामा भएको सुनको सिक्री खै?
लौ न, मेरो सिक्री कहाँ हरायो? बुवा, मेरो सिक्री!
यसले सिक्री लागेकै थिएन होला, अनि कसरी हराउँछ?
अघि ज्वाइँले मेरै आँखा अगाडि सुनको सिक्री लगाइदिनु भएको, अहिले छैन। अब यहाँ सबैको खानतलासी हुन्छ।
आफ्नै छोरीको खान तलास गर्नुहोस् न, किन अरूलाई दुःख दिनुहुन्छ? आफ्नो सामान सम्हालेर राख्न नसक्ने अरूलाई दोष लाउने।
चुप चुप लागेर बस, सबैभन्दा पहिले तेरो खान तलासी हुन्छ।
बहिनी, यिनीहरूको खानतलासी गर त।
दाइ, के सिक्री त यसो गोजीमा पो रहेछ। कन्नाको चरी, त मेरो सिक्री चोर्नको लागि पो हाम्रो बिमा कि?
हुँदा हुँदै चोर्ने काम पनि गर्न थालिस् है, थुक्क बेजती।
मैले सिक्री चोरेको होइन।
तैँले नचोरेको भए तेरो गोजीमा कसरी आयो?
खै मलाई थाहा छैन कसरी आयो। सायद मलाई कसैले फसाउनको लागि यस्तो गरेको हुनुपर्छ। मलाई विश्वास गर शिशिर।
मेरो श्रीमानले तँलाई किन विश्वास गर्ने? यत्रा मान्छेहरूको अगाडि तैँले सिक्री चोरेको प्रमाण छ। त रङ्गी हात समातिएकी छिस्, त चोरै हो, हो कि होइन?
हो।
शिशिर, मलाई विश्वास गर, म चोर होइन। मलाई सबैले गलत आरोप लगाइरहेछ।
त मान्छे नै गलत छेस् र तेरो नियत पनि गलत छ। गोहीको आँसु बगाएर आफूलाई सही साबित गर्न नखोज, अब तेरो जिन्दगी जेलमा सर्छ।
त्यसो नभन शिशिर, मेरो गर्भमा हाम्रो बच्चा हुर्किँदैछ। हाम्रो बच्चालाई म सुन्दर ठाउँमा जन्म दिन चाहन्छु, जेलमा होइन। प्लिज मलाई जेल नपठाऊ।
अब तेरो जिन्दगी जेलमै सर्छ नकचरी, बुझिस्?
बिन्ती छ हजुर, मेरी बहिनीलाई छोडिदिनुहोस्। मेरी बहिनीले अहिलेसम्म कसैको पनि केही चोरेकी छैनन्। मेरी बहिनी शकुन्तलालाई त त्यो ऋतु भन्नेले फसाएकी हो।
हामीले सबुत प्रमाण अनुसार कारवाही गर्ने हो, कसैले पनि बिना प्रमाण कारवाही गर्दैन। सबै गाउँलेहरू र स्वयं ऋतुको बयान अनुसार शकुन्तला दोषी देखिन्छ। त्यसैले उसलाई कानुन अनुसार कारवाही गरेर सजाय दिनै पर्ने हुन्छ।
सजाय त उसले पहिले नै धेरै पाइसकेकी छिन्। जन्मेदेखि अहिलेसम्म आमाको माया महसुस गर्न नपाएर सजाय पाइरहेकी छिन्। आफ्नै प्रेमीले बिहे गर्छु भनेर गर्भवती बनाइदियो। अहिले उसलाई धोका दिएर अर्कैसँग बिहे गर्यो। निस्वार्थ माया गरेर सजाय पाइरहेकी छिन्।
एउटी महिलालाई विवाह गर्छु भनेर गर्भवती बनाएर अर्कैसँग विवाह गर्नु त कानुनी रूपमा अपराध हो। उजुरी किन दिनुभयो?
मेरी बहिनीले आफ्नो प्रेमीलाई निस्वार्थ माया गरिन्। आफ्नो प्रेमीलाई दुःख कष्ट हुने कुनै पनि कदम चालिनन्। बरु सबै दुःख आफै सहेर आँसुको धारा बगाउँदै बसिन्। बिचरी अहिले दुई जिउकी छिन्। यस्तो अवस्थामा छोडिदिनु न सर।
मलाई पनि तपाईँको कुरा सुनेर छाडिदिन त मन लाग्यो, तर के गर्नु, मेरो पनि बाध्यता छ। अहिले हामीलाई प्राप्त सबुत प्रमाणहरू सबै उसको विरुद्धमा छ। तपाईँले उसले चोरेको होइन भन्ने प्रमाण लिएर आउनुभयो अथवा ऋतुले उजुरी फिर्ता लियो भने छोड्न सकिन्छ।
त्यसो भए म जसरी भए पनि मेरी बहिनीले चोरेकी होइनन् भन्ने सबुत प्रमाण जम्मा गर्छु। बरु एकचोटि मेरो बहिनीसँग कुरा गराइदिनुहोस् न सर।
हुन्छ, कुरा गर्नुहोस्, तर अलि छिटो कुरा गर्नुहोस्।
धन्यवाद। बहिनी, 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 बहिनी।
म चोर होइन दिदी, मैले अहिलेसम्म कसैको के पनि चोरेको छैन।
मलाई थाहा छ बहिनी, तिमीले चोरेकी होइनौ, तर के गर्नु, सबै सबुत प्रमाण तिम्रो विरुद्धमा छ। तर तिमी केही चिन्ता नगर बहिनी, म जसरी भए पनि तिमीले चोरेकी होइनौ भन्ने कुरा प्रमाणित गरेर यहाँबाट छुटाउँछु।
तपाईँको भेटघाट समय सकियो, अब जानुस्।
ल बहिनी, तिमी हिम्मत नहार है, म छु तिम्रो साथमा।
मैले तिमीलाई आज पनि उत्तिकै माया गर्छु सकु, तर तिमीले त्यो शिशिरेसँग सम्बन्ध गाँसेर दुःख पायौ, मैले पीडा पाएँ। मैले भनेको मान सकु, त्यो शिशिरेको बच्चालाई फालिदेऊ, त्यसपछि म तिमीसँग बिहे गर्छु सकु। मैले तिमीसँग बिहे गरेर तिमीलाई महारानी बनाएर राख्छु सकु, महारानी बनाएर राख्छु। त्यसपछि कसैको अगाडि पनि तिम्रो शिर झुक्न दिने छैन, सबैको अगाडि तिम्रो शिर ठाडो हुनेछ सकु। म तिमीलाई धेरै माया गर्छु सकु, मेरो माया बुझ सकु। I love you so much Sakku, I love you मेरो सकु। म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई धेरै माया गर्छु मेरो सकु। I love you so much, मेरो माया बुझ सकु।
ए मुला कति रुन्छस् यार, जे हुनु भइसक्यो, अब आँसु बगाएर समस्याको समाधान हुँदैन।
आँसु बगाउँदिन भन्छु, फेरि सक्कुलाई सम्झिन्छु अनि आफै आँसु बगिहाल्छ यार।
अब शकुन्तलालाई बिर्सिदे।
कसरी बिर्सिन सक्छु यार? सकु त मेरो प्राण हो, मेरो जिन्दगी, मेरो लक्ष्य, मेरो सपना, सबै कुरा मात्रै सकु हो।
त्यसो भए शकुन्तलाको गर्भमा हुर्किँदै गरेको शिशिरेको बच्चासहित शकुन्तलालाई स्वीकारेर शकुन्तलासँगै बिहे गरेर घरजम गरेर बस्न त।
त्यो शिशिरे मेरो शत्रु हो र शत्रुको बच्चा पनि शत्रु नै हुन्छ। म कसरी मेरो शत्रुको बच्चालाई स्वीकार्न सक्छु?
ए मुला, यसो गर भन्दा नि हुँदैन, उसो गर भन्दा नि हुँदैन। आफू त पागल भयो भयो, तेरो सङ्गतले गर्दा मसम्म पागल हुने मै।
एकचोटि कसैलाई चोखो माया गरेर हेर, अनि थाहा हुन्छ मायामा मान्छे कति पागल हुन्छ भन्ने कुरा।
ए मुला, तँसँग बसिरह भने मलाई पागल खाना भर्ना गर्नुपर्ने हुन्छ। गएँ म।
जा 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 जा। मेरी सक्कुले त मलाई छोडेर गए, त जस्तो भुस्या कुकुरले छोडेर जाँदा मलाई केही फरक पर्दैन बुझिस् साला भुस्या। सक्कु सक्कु एकचोटि मेरो माया बुझिदेऊ न सक्कु। सक्कु
ठुक्क पागल, एउटा बेस्या भएर हिँडेको केटीको लागि पागल हुन्छस्? त्यो त बेस्या हो बेस्या।
मेरी सक्कु बेस्या होइन बुझिस्, मेरी सक्कु त साक्षात् देवी माता हो, गङ्गा जस्तै पवित्र छिन्, चन्द्रमा जस्तै शीतल छिन्। मन्दिरमा त्यो घन्टी बज्छ नि, उसको बोली पनि त्यो घन्टीको आवाज जस्तै मिठो सुनिन्छ। साला मेरो सक्कुलाई बेस्या भन्छस्? मेरो सक्कु बेस्या होइन बुझिस्, मेरी सक्कु बेस्या होइन, मेरी सक्कु त मेरो जिन्दगी हो। साला मेरो जिन्दगीलाई बेस्या भन्छस्? साला बेस्या भन्छस्? मेरी सक्कु बेस्या होइन, मेरी सक्कु बेस्या होइन, मेरी सक्कु बेस्या होइन, मेरी सक्कु बेस्या होइन, मेरी सक्कु मेरी मनकी रानी हो, देवी माता हो। सक्कु I love you सक्कु, मेरी सक्कु।
बिचरी मेरी दिदी कस्तो अवस्थामा होली, के खायो होली, कसरी बसेकी होली।
तँलाई त्यो बेजतीको माया लागेको छ भने जा, त्यसैसँग गएर छाप्रोमा बस। तँलाई यो घरमा बस्ने मन छ भने त्यसको नाम नली।
तपाईँको मन कस्तो कठोर आमा, मनलाई यस्तो ढुङ्गा जस्तो कठोर नबनाउनुहोस्, पगालेर कपास जस्तो नरम बनाउनुहोस्।
बरु फलाम पग्लिन्छ तर मेरो मन पग्लिँदैन। त्यसले मेरो त्यत्रो इज्जत माटोमा मिलाइदिएकी छे।
अन्तिममा तपाईँ पनि माटोमा मिसिने त हो नि आमा, यहाँ कोही पनि अमर छैनन्। मरेर जाने जिन्दगीमा किन घमण्ड गर्नुहुन्छ? इज्जतको घमण्ड गरेर केही पनि फाइदा छैन।
त्यसो भए मैले पनि तेरै दिदीले जस्तै नठहरू खेलाउँदै हिँडौँ कि क्या हो त?
फेरि आमा छोराको झगडा सुरु भइसक्यो। कति झगडा गर्न सकेको? कहिलेकाहीँ त शान्त भएर बस्नु नि।
शान्तसँग बस्नलाई यो गोरुले शान्तसँग बस्न दिनु पर्यो नि मलाई। जहिले त्यो अलक्षिणीको नाम जपेर हैरान पार्छ।
त्यस्तो बेजेतीको नाम जपेर नबस के बाबु, बरु भगवानको नाम जपेर बस न।
मेरो लागि मेरो दिदी नै मेरो भगवान हो।
यस्तासँग कुरा गर्न त बेकार छ। अनि दिदी, तपाईँले त छोरीको पनि बिहे गर्नुभएछ, खोइ त हामीलाई त निम्ता पनि गर्नु भएन।
त्यो सौताको छोरीको बिहेमा के खबर गर्नु भनेर गरिन बहिनी, त्यसको बिहेमा म आफै त गइनँ।
हो र दिदी? अनि केटा चाहिँ कहाँको हो नि?
त्यही सिसिरे भन्ने केटा तिम्रै दुश्मनको छोरालाई दिएका अरे।
तिनीहरू मेरा दुश्मन हुन् भनेर थाहा पाउँदा पाउँदै किन तिनीहरूसँग सम्बन्ध जोड्नु भएको दिदी तपाईँले?
मैले त केही वास्ता गरेको थिइनँ, त्यो मेरो बुढो भनाउँदोले कुरा चलाएर बिहे गरिदिएछन्। त्यही पनि त्यो सौताको छोरीको बानी बेहोरा गतिलो छैन। तिम्रो दुश्मनको घर तहस नहस बनाइदिन्छ, तिमी खुसी भएर बसे हुन्छ।
हेर हेर यसको ताल, गाउँलेको कुरा काटेर यसलाई चाहिँ भ्याइ नभ्याइ छ। मान्छेलाई कति हतार छ, कति चटारो छ घरमा। छोरी ज्वाइँ पञ्चरातको लागि आउँछन्, हिँड घर जाउँ।
तयारी गर्नु पर्यो।
मेरो छोरी हो र त्यो सौताको छोरीको लागि म के पनि गर्न सक्दिनँ। जे जे गर्नुपर्छ तिमी आफै गर। जाऊ घर, यहाँ हामीलाई गफ गर्न डिस्टर्ब नगर।
जानु भनेपछि जानु न, के ट्वाल्ल परेर के के नै पाइन्छ जस्तो गरी हेरेर बसिरहेको।
आमा पनि त्यस्तै, छोरी पनि त्यस्तै। हुन त आमा गतिलो भए पो सन्तान गतिलो हुन्छन्।
तिमीले के भनेको? तिमीले के भनेको मेरो बहिनीलाई? तिम्रो मुख च्यातेर काना पुऱ्याइदिन्छु।
तपाईँले भन्न खोजे चाहिँ के हो?
तिम्रो छोरीले मेरो छोरीलाई ज्वाइँले बिहेमा लगाइदिएको सुनको सिक्री चोरी।
ए भनेपछि त्यसले चोर्ने काम पनि गर्न थाली? फुक्क कुकुर्नी।
मेरो दिदीलाई चोरको आरोप नलाउनु काका। मेरो दिदीले त्यस्तो चोर्नी जस्तो नराम्रो काम कहिले पनि गर्नुहुन्न। मलाई मेरो दिदीप्रति पूर्ण विश्वास छ।
तँलाई तेरो दिदीको विश्वास होला, तर मलाई विश्वास छैन, बुझिस्? हेलो,
तपाईँ शकुन्तलाका आमा हो?
हो, म त्यही अलक्षिणीको आमा बोलेको। तँ चाहिँ को? त्यसकै नाठो होस्।
मुख सम्हालेर बोल्नुहोस्, म प्रहरी हो, प्रहरी चौकीबाट फोन गरेको।
ए सर पो? माफ पाऊँ सर, माफ पाऊँ, सर पो हुनुहुँदो रहेछ। केही काम थियो र फोन गर्नुभएको थियो?
तपाईँको छोरी चोरीको आरोपमा थुनामा छिन्, तपाईँ तुरुन्त चौकीमा आउनुहोस्।
हस् सर हस्, म आइहाल्छु। त्यो अलक्षिणीले मलाई काहीँ गए पनि सुख नदिने भई। हे भगवान, त्यो अलक्षिणीलाई कुन दिन दशा लाएर जन्माइछु भने।
आमा, कसले फोन गरे हो र?
तेरो दिदीलाई चौकीमा थुनेको रहेछ, तुरुन्तै आउनु भनेर पुलिसले फोन गरेको। हे भगवान, आजसम्म पुलिस चौकीमा पाइला नटेकेको मान्छे म, अझ त्यो अलक्षिणीले पुलिस चौकीमा धाउने मलाई।
पक्कै पनि दिदीलाई कसैले फसाएको हुनुपर्छ। हामीले दिदीलाई जसरी नै बचाउनुपर्छ, नत्र दिदीको जिन्दगी बर्बाद हुन्छ आमा।
तेरो दिदीको कारणले गर्दा मेरो चाहिँ जिन्दगी बर्बाद भइसक्यो।
बहिनी, पुलिसले फोन गरेको भए जाम चौकीमा। तिमी चाहिँ के हेरेर बसेको? जाऊ घर।
तँ पनि घरतिर हिँड। आफ्नै छोरीको सिक्री चोरलाई भेट्न किन जानु पर्यो?
म त्यसलाई चौकीमा गएर फर्काएर आउँछु, तिमी घर जाऊ त खुर्क।
ल ल चाँडै आइज, घरमा धेरै काम छ, म एउटाले भ्याउँदिनँ।
ल ल जाऊ छिटो। बहिनी जाम चौकी।
ल दिदी, म ढोका लगाइहाल्छु है। जाम। हिँड।
देरे ना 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 देरे ना। आ आ आ आ आ
थुक्क हत्यारा, एउटी निर्दोष नारीको जिन्दगी जिउँदो जलाएर तँलाई धुवाँ ओढाएर बस्न लाज लागेन? लाज त्यसलाई लाग्छ जसले लाज लाग्ने काम गर्छ। मैले त्यस्तो लाज लाग्ने काम केही पनि गरेको छैन। थुक्क, अझ तँलाई तेरो गल्तीको महसुस छैन है? मैले त्यस्तो के गल्ती गरेको छु र? शकुन्तलालाई गर्भवती बनाएर मरु र बाँच्नुको अवस्थामा पुर्याएर तैँले अर्कोसँग बिहे गरिस्। त्यति मात्र नभएर उल्टै बिचरीलाई चोरीको आरोप लगाएर जेलमा थुनिस्। तँ पापी होस्। म पापी होइन, पापी त शकुन्तला हो।
त्यो बच्चा मेरो होइन, प्रतापको हो। मैले आफ्नै आँखाले देखेको छु त्यो प्रतापसँग सुतेको फोटो र सिक्री चोरेको कुरा पनि मैले आफ्नै आँखाले देखेको छु। कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा र कानले सुनेको कुरा पनि सत्य नहुन सक्छ। गम्भीर भएर विचार गर, तँ पापी होस्, थुक्क पापी। म पापी होइन, म पापी होइन, म पापी होइन।
के भयो मेरो राजालाई? किन म पापी होइन पापी होइन भनेर चिच्याएको?
तँलाई किन चाहियो?
मैले त हजुरको हातको सिन्दुर लगाएर म हजुरको श्रीमती भइसकेँ। अब त हजुरको रेखदेख गर्ने, हजुरको दुःख सुखमा साथ दिने मैले नै हो मेरो पति परमेश्वर।
मेरो बुवाको मन राख्नको लागि मात्र हो मैले तँसँग बिहे गरेको। तेरो कारणले गर्दाखेरि जहिले झगडा हुन्थ्यो मेरो र बुवाको। होइन तैँले के मनी लाग्छस् हँ? तँलाई बुहारी बनाउन नपाएर मेरो बुवाले विष समेत खानुभयो। धन्न मैले बचाएर अस्पतालमा राखेको छु। अस्पतालको जीवन र मरणको दोसाँधमा हुँदाखेरि पनि तँसँग बिहे गर भनेर कर गर्नुभयो। त्यही भएर बुवालाई बचाउनको लागि भए पनि मैले हार खाएर तँसँग बिहे गर्नु पर्यो। मेरो मनमा तँप्रति अलिकति पनि माया छैन, बुझिस्? मलाई तनाव भइरहेको बेलामा पति परमेश्वर भनेर झन् तनाव थप्ने काम बन्द गर।
तनाव त मलाई बनाएको छस् तैँले। बच्चैदेखि तेरो माया पाउनको लागि मैले मेरो साथीहरूको टाउको फुटाउन पनि पछि हटिनँ। जबसम्म तैँले मलाई माया गर्दैनस् नि तबसम्म यो घरमा तनाव भइरहेको छ शिशिर।
एकछिन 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 एकछिन।
नमस्ते।
कति हतार गर्नु भएको? अब एकैछिन त हाम्रो कुरा ध्यान दिएर सुन्नुहोस् न। तपाईँहरूलाई हामीले एकदम माया गरेर हाम्रो प्रिय, हाम्रो मन मस्तिष्क, हाम्रो मुटुमा बस्नुभएको तपाईँहरू सम्पूर्ण दर्शकजनहरूको लागि चाहिँ नि हामी एकदमै मनबाटै कृतज्ञ छौँ। तपाईँहरूकै साथ सहयोग हौसलाको कारणले गर्दाखेरि प्रेम कथा आज यो स्थानमा आइपुग्न सफल भएको छ र तपाईँहरूलाई हामीले माया स्वरूप हामी हाम्रो 10जना हाम्रो रेगुलर हाम्रो 10जना दर्शकलाई चाहिँ हामीले रिचार्ज कार्ड प्रदान गर्ने हामीले घोषणा गरेका थियौँ र एकजनालाई वाइफाईको एक महिनाको पैसा दिने हामीले घोषणा गरेका थियौँ र आज त्यो दिन आइसकेको छ। हामीलाई धेरैभन्दा धेरै हाम्रो अब धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिसक्नु भएको छ र यहाँ चाहिँ हामीलाई वाट्सएपमा प्राप्त भएको जम्मा 152वटा नम्बरबाट हामीलाई चाहिँ स्क्रिनसट आएको छ र त्यो 152वटा नम्बर कसैको नाम पनि छ, कसैको ठेगाना पनि छ। अब ठेगाना नाम दुइटै खुलाएर पठाउनु भएको दर्शकहरूको सबै नाम ठेगाना पनि खुल्ले उल्लेख गरेका छौँ र नम्बर मात्रै पठाउनु भएको दर्शकहरूको चाहिँ फेरि नम्बर मात्रै छ। यहाँ हामीले अन्तिमको 5वटा नम्बर, सबैजनाको अन्तिमको 5वटा नम्बर हामीले यहाँ राखेका छौँ र अब हामी गोला प्रथा गर्न गइरहेका छौँ र गोला प्रथा अब सुरु गरौँ।
गरौँ
गरौँ गरौँ।
ल पहिलो गोला प्रथा अब कसले चाहिँ,
मुस्कानबाट गरौँ न।
मुस्कान
ल हाम्रो शकुन्तलाबाट ल
मेन हिरो नि
ल हेर्नु है, यहाँ हेर्नु है, यहाँ केही धाँधली छैन, यहाँ
ऊ तल खस्यो।
निष्पक्ष रूपमा हामी गर्दैछौँ। ल अब एउटा, अब अहिले चाहिँ हामी यो रिचार्ज कार्डको लागि है 10जना 100 100को रिचार्ज कार्डको लागि हामीले गोला प्रथा गर्दैछौँ र यसको उद्घाटन हाम्रो शकुन्तलाले गर्दै हुनुहुन्छ। ल शकुन्तला छानौँ, कति नम्बर?
52472, सरी 52472।
ल उता देखाइदिउँ। ल नाम मन्जु योगी धरान,
के छ नाम? मन्जु योगी धरान।
बधाई छ।
उहाँले चाहिँ बधाई छ उहाँलाई,
ल अर्को गरौँ,
बधाई छ उहाँलाई। त्यसपछि अब कसले?
अर्को जसलाई गर्नु भयो भने गरिदिनु न। यो
ल
शिशिर दाइले गर्नुहुन्छ नि।
दिउ त यहाँ। ल
शिशिर दाइ।
ल
शिशिर सर ल लक्की ड्र ल्याउनु त।
ल अब हाम्रो प्रोड्युसर डाइरेक्टर
ए झऱ्यो है झऱ्यो।
ओहो दुई तिनवटा झऱ्यो नि त।
शिशिर 51379।
गणेश उपाध्याय।
गणेश उपाध्याय, बधाई छ तपाईँलाई।
बधाई छ तपाईँलाई।
ल दुईजनाले जितिसक्नुभयो है। ल अब अर्को
दिउँ न जसले भए पनि।
ल ल ल कसले छाने ल भनौँ ल ल हाम्रो भिलेन ऋतु
अन्जनालाई।
30533 खिमा बिसी।
खिमा बिसी।
खिमा बिसी।
ल बधाई छ।
खिमा बिसीले चाहिँ हाम्रो अरू अरू भागमा नि कमेन्ट गर्नु भएको रहेछ। ल एकदम बधाई छ, बधाई छ उहाँलाई।
सावित्रीलाई दिउँ।
अब सावित्रीको पालो। ल
सावित्री हाम्रो यहाँको चाहिँ पीडादायक मान्छे
विक्रम मगर, तुलसीपुर दाङबाट। ला
ल बधाई छ तपाईँलाई।
बधाई छ विक्रम मगरजी।
यहाँ राखौँ। चारजनाले पाइसक्नुभयो, अब बाँकी छजना।
हाम्रो सरलाई दिउँ।
ल हाम्रो अब हाम्रो बुवा, हाम्रो गार्जेन।
ल है हजुर, यहाँ कतिवटा एउटा
गार्जेनको पालो। एउटा
यो चाहिँ अनिता है,
अमृता राई भोजपुर।
ल बधाई छ, बधाई छ। ल
11589। ल राखौँ, पाँचजना भयो है।
यहाँ नम्बर सर।
अब पाँचजना।
ऊ हाम्रो नानु
नवराज सर भन्ने कि पोपो सर भन्ने यार हुन्छ नि एउटा यार, धेरै कुरा खाने मान्छे।
ल पोपो सर,
यसमा नम्बर मात्रै छ 50159।
ल बधाई छ उहाँलाई।
ल 1 2 3 4 5 6।
नाम चाहिँ हाल्नु भएको हाम्रो
त्यो नाम नहाल्नु भएको कि नम्बर मात्र आयो।
ल सानो हाम्रो समीरको गर्लफ्रेन्ड मुना।
50336 उमेश नेवार।
ल बधाई छ,
बधाई छ।
बधाई छ।
1 2 3 4 5 6 7 होइन, 7
तपाईँ गर्नुहोस्। ल्याउनु म समाइदिन्छु।
अब मेरो पालो। छु मन्तर कि बाचा कि छु मन्तर कि बाचा कि छु। 14636 राजन रिजाल।
बधाई छ, बधाई ल फेरि मुस्कानले।
ल बधाई छ राजन सर।
ल
नमस्कार।
1 2 3 4 5 6 7 8। अब दुईजना।
अब शिशिर सरले
79717 सानो गले हो क्या?
सानो गले।
ल बधाई छ, ल अब लास्टको चाहिँ हाम्रो डाइरेक्टर
बधाई छ। हजुरले।
1 2 3 4 3 4 5 6 7 8 9।
है
दुईटा निकाल्न मिल्दैन,
दुईटा निकाल्न मिल्दैन रे, एउटा निकाल्ने मेरो हातमा जसको आयो आयो है।
जो भाग्यमानी छ उहाँकै आयो।
ल यो चाहिँ ल हेर्नुहोस्, म त फेरि धेरै पढे खायो हजुर, त्यो भएर अलिकति।
जमुना भण्डारी केटिएम
काठमाडौँबाट जमुना भण्डारी लास्टको चाहिँ
18335।
लास्टको चाहिँ विनर।
ल अब वाइफाईको लागि गरौँ त।
5 6 7 8 9 10। ल 10 जनाले 100 100को रिचार्ज पाइसक्नु भएको छ।
बधाई छ।
अब वाइफाईको पालो। अब एक महिनाको वाइफाई अब कसले जित्नु भयो त? अब यहाँ हेरौँ है।
प्रथम पुरस्कार को भाग्यमानी हुनुहुन्छ?
अब कसले छान्ने वाइफाईको त? एकजनालाई हो वाइफाईको।
अब यसो हजुरले होइन, उहाँले
होइन, उहाँले
हाम्रो क्याप्टेन उहाँ हो। अब क्याप्टेनले छान्नुहुन्छ वाइफाई
है।
प्रथम पुरस्कार।
कुन लिउँ त?
अब चलाएर लिनु।
ल हेर्नु है,
चिम्लेर। ल हाम्रो चाहिँ सरले आँखा चिम्लेर
आफ्नो मान्छे पारे भन्ने हुन्छ होइन,
निष्पक्ष रूपमा गरिरहेछौँ
हामीले गरिरहेछौँ।
93101 तुलसी उपाध्याय अछाम। र यति भन्दै सम्पूर्ण विजेता हाम्रो एकदमै मुटुहरू, हाम्रो भगवानहरूलाई चाहिँ धेरै धेरै बधाई छ। र जसको नाम अब यहाँ छ पुरस्कार अब फेरि अर्को लटमा फेरि हजुरहरूको पालो यहाँ अब छ होइन, फेरि कमेन्ट गर्दै गर्नु होला। हामीले प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबारमा चाहिँ हामीले यो लकी ड्र फेरि पनि गर्छौँ।
जय प्रेम कथा,
जय प्रेम कथा।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ। र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईहरुले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईहरुले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईहरुले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। र पठाउँदाखेरि चाहिँ तपाईहरुको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईहरुको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ। र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईहरुबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।